आत्मविश्वास र एउटा जुनुन बोकेर हिँड्ने मानिस कहिल्यै पनि खाली हात हुँदैन। जीवनमा केही गर्ने लक्ष्य लिएर धेरै मानिसहरू हिँड्ने गर्दछन्, तर लक्ष्यसम्म तिनै मानिस पुग्दछन् जसले लक्ष्य हासिल गर्ने पागलपन पनि लिएका हुन्छन्। कतिपय मानिस मेरो लक्ष्य पूरा भएन, म सफल बन्न सकिन, मेरो भाग्य खराब छ, यसले दिएन, उसले रोक्यो भन्दै बसिरहन्छन्। तर के तपाईँले कुनै सफल मानिस गुनासो गर्दै हिँडिरहेको देख्नु भएको, सुन्नु भएको छ त? पक्कै पनि सुन्नु भएको छैन होला, किनकि उनीहरू आफ्नो लक्ष्य प्राप्तिको लागि यति पागल भएर लाग्छन् कि उनीहरूसँग यो भएन त्यो भएन भनेर बस्ने फुर्सद नै हुँदैन। उनीहरूले अरूको गुनासो गरेर बिताउने समय आफ्नो लक्ष्यमा खर्च गर्दछन्। दुनियाँमा यस्ता धेरै मानिसहरू छन् जो आफ्नो लक्ष्यमा पागल भएर लाग्छन् र लक्ष्यसम्म पुगेरै छोड्दछन्। ती पागल व्यक्ति तिनै हुन् जसले आफ्नो पागलपनले इतिहास रचिदिएका छन्। आज हामीसँग 5 यस्ता व्यक्ति छन् जसले आफ्नो पागलपनले दुनियाँलाई चकित पारिदिएका छन्। यदि तपाईँ म गरिब छु, म नराम्रो अवस्थामा छु, अब म यहाँबाट कहिल्यै उठ्न सक्दिनँ भन्दै बस्नु भएको छ भने यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो अवस्थाबाट उठ्नको लागि एकपटक अवश्य सोच्नुहुनेछ। हुन्छ, आउनुहोस् भिडियोलाई सुरु गर्नु पूर्व च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। आफ्नो नामलाई अमर बनाउने पहिलो व्यक्ति हुन् कर्नल स्यान्डर्स। आफ्नो लक्ष्यमा पागल भएर लाग्ने हो भने जुनसुकै उमेरमा पनि सफलता हासिल गर्न सकिन्छ भन्ने कुराको पोख्त उदाहरण हुन् कर्नल स्यान्डर्स। यदि तपाईँलाई उनको बारेमा थाहा छैन भने उनी केएफसी का संस्थापक हुन्। आफ्नो बुबाको मृत्युपछि 5 वर्षको उमेरबाट गरिबीलाई झेलेका स्यान्डर्स सानै उमेरबाट खाना पकाउनमा निकै पोख्त थिए। 7 वर्षको उमेरमा उनले सबै प्रकारका खाना पकाउन जान्ने भइसकेका थिए। उनलाई खानामा चिकनको परिकार बनाउन निकै मन पर्थ्यो। उनले रेलको पट्टीमा कन्डक्टरको काम गरे र रेलवेमा फायरम्यानको रूपमा पनि काम गरे। त्यसको केही समयमा उनले विवाह गरे र एक छोरा र 2 छोरी जन्मिए। उनको जीवन सही दिशातर्फ मोडिँदै थियो, तर रेलको पट्टीमा एक साथीसँगको झगडाले उनी त्यो कामबाट निस्कन पुगे। उनकी श्रीमतीले पनि उनलाई अल्पत्र पारेर गइन्। उनले त्यसपछि एउटा ग्यास स्टेसन खोलेर त्यसको आडमा एक रेस्टुरेन्ट खोले, जहाँ उनले आफ्नो तरिकाबाट तारेको चिकनको विभिन्न परिकारहरू बनाउन थाले। उनले आफ्नो बिजनेसलाई एउटा ब्रान्ड बनाउनको लागि निकै कोसिस गरे, तर उनी कहिल्यै सफल हुन सकेनन्। 62 वर्षको उमेरमा उनलाई लाग्यो कि उनले जीवनभर आफ्नो पेटको लागि मात्र काम गरिरहे, अब केही गर्नुपर्छ। त्यसपछि उनी आफ्नो रेसिपी र प्रेसर कुकर लिएर मार्केटिङ गर्न निक्ले, जहाँ आम मानिस रिटायर भएर अफसोस गरेर आरामसँग बस्ने गर्दछन्, तर उनी 62 वर्षको उमेरमा बिजनेस गर्छु भनेर घरबाट निस्के। उनी हरेकको रेस्टुरेन्टमा गएर आफ्नो रेसिपीको बारेमा बताउन थाले, तर सबैको रेस्टुरेन्टका मालिकहरूले उनलाई रिजेक्ट गरिदिए। उनलाई 1000 भन्दा बढी रेस्टुरेन्टहरूले रिजेक्ट गरिदिए, तर पनि उनले कहिल्यै हार मानेनन्। उनले कैयौँ रिजेक्सनको बावजुद आफ्नो पहिलो कस्टमर भेटाए र केएफसी कम्पनी सफल बनाएर देखाइदिए। अहिले केएफसी 118 भन्दा बढी देशहरूमा फैलिएको छ। कैयौँ रिजेक्सन पाउँदा पनि आत्मविश्वास र पागलपनको कारणले उनले रिटायर भएर बस्ने बेला पनि सफलता हासिल गरे। पागलपन र सफलताको साथमा दृढ संकल्प भयो भने असम्भव पनि सम्भव पार्न सकिन्छ र उमेर एउटा नम्बर मात्र हो, हरेक उमेरमा जे पनि गर्न सकिन्छ भनेर स्यान्डर्सले प्रमाणित गरिदिएका छन्। पागलपनले भरिएका अर्का व्यक्ति हुन् थोमस अल्भा एडिसन। हामी एक हारले र एकचोटिको प्रयासको असफलताको कारणले त्यो कामलाई छोडेर बस्दछौँ, तर सफल नभएसम्म हार मान्नुहुन्न र त्यही डटेर लाग्ने हो र त्यही प्रतिको जुनुनले एक दिन सफल भइन्छ भन्ने कुराको अर्को उदाहरण हुन् थोमस अल्भा एडिसन। उनको नाम लिने बित्तिकै हाम्रो दिमागमा दुईवटा कुराहरू याद आउँछ। पहिलो बल्बको आविष्कार र दोस्रो 999 चोटिको असफलता। उनको दोस्रो कुराबाट हामीले जीवनमा जस्तो अवस्थामा पनि सफल हुन सकिन्छ भन्ने कुरा सिक्न सकिन्छ। सानै उमेरमा सन्की र पागल भनेर स्कुलबाट निकालिएका एक व्यक्ति जसले आफ्नो नाउँमा इतिहास बनाइदिए। आफ्नी आमाले घरमै पढाएको भरमा उनी वैज्ञानिक बने। उनले हजारौं नयाँ नयाँ आविष्कार गरे। अँध्यारो संसारमा उज्यालो ल्याउन उनले गरेको बल्बको आविष्कार उदाहरणीय काम हो। बल्बको आविष्कार गर्दा उनी 999 चोटि असफल भएका थिए, तर पनि कहिल्यै हार मानेनन्।
जसको जुनुनको फलस्वरूप हामीले बल्बको माध्यमबाट उज्यालो देख्न पायौं। यदि उनले पनि एकचोटि असफल भइसकेपछि हार मानेको भए हामी अँध्यारो दुनियाँमा उज्यालो ल्याउने बल्बको आविष्कार देख्न सक्ने थिएनौं। अहिले पनि उनी हिम्मत हारेका र एक दुई प्रयासमा असफल भएर बसेकाहरूको लागि प्रेरणाको स्रोत हुन्। अर्का व्यक्ति छन् क्रिस्टियानो रोनाल्डो। हरेक सफल व्यक्तिको पछाडि उनीहरूको वर्षौंको मेहनत हुन्छ। उनीहरूको सपना र लक्ष्यप्रतिको पागलपनले उनीहरू सफल भएका हुन्छन्। यस्तै सफल व्यक्तिहरूको लिस्टमा गनिन्छन् क्रिस्टियानो रोनाल्डो। क्रिस्टियानो रोनाल्डो भन्ने बित्तिकै उनलाई नचिन्ने सायद कम मानिस मात्र होलान्। फुटबल लभरहरूमा कतिको त मुटु नै बनेका छन् क्रिस्टियानो रोनाल्डो। सानै उमेरबाट फुटबल खेल्ने पागलपन बोकेका रोनाल्डो 12 वर्षको उमेरमा फुटबल खेल्नको लागि आफ्नो परिवारबाट टाढा बसेका थिए। 15 वर्षको उमेरमा मुटुको समस्याको कारणले डाक्टरले दुईवटा अप्सन दिएका थिए। पहिलो, फुटबल खेल्न छोडिदिने वा त रिस्की सर्जरी गरेर उपचार गर्ने। उनले दोस्रो अप्सन रोजेर रिस्की सर्जरी गरे। त्यसको केही समयपछि धेरै रक्सी पिएको कारण उनका बुबाको मृत्यु भयो। यसले रोनाल्डोलाई निकै मर्माहत बनायो। बुबाको मृत्युपछि उनको परिवार आर्थिक समस्याबाट गुज्रन पुग्यो। तर जस्तो अवस्थामा पनि उनले आफ्नो फुटबलप्रतिको पागलपनलाई कम हुन दिएनन्। उनका कोचले भनेका छन्, एकपटक उनले अफिसको झ्यालबाट केही रुखहरूलाई हल्लिरहेको देखे। उनलाई लाग्यो कि त्यहाँ मिडियाहरूले जासुसी गरिरहेका छन्, तर पछि मात्र थाहा पाए कि त्यहाँ जासुस नभएर रोनाल्डोले जंगलका रुखहरूबीच एक्लै फुटबल खेलिरहेका थिए। यस्तै एकपटक अर्को घटना भयो। च्याम्पियन लिगको म्याच खेलेर रोनाल्डोका सबै साथीहरू घर गए, तर रोनाल्डो भने सिधै ट्रेनिङ सेन्टर गएर वर्कआउट गरिरहेका थिए। म्याच जितेर संसारको बेस्ट प्लेयरमा गनिँदा पनि उनले प्र्याक्टिस गरिरहेका थिए। हो, विजेताहरू र सफल व्यक्तिहरूले आफ्नो कामलाई पागल बनेर गरिरहेका हुन्छन्। यही एटिट्युडका कारणले उनीहरूलाई आम मानिसभन्दा फरक बनाइदिन्छ। उनका साथीहरूले भन्छन् कि रोनाल्डो ट्रेनिङ सेक्सनमा सबभन्दा पहिले पुग्छन् र दिनभरिको कडा प्र्याक्टिसको बावजुद उनी सबभन्दा अन्तिममा फर्कन्छन्। उनका साथी एक दिन उनी ट्रेनिङबाट रोनाल्डोको घर गएका थिए। डिनर गरिसकेपछि अब रोनाल्डोले आराम गर्छन् भन्ने उनलाई लागेको थियो, तर उनी फुटबल लिएर प्र्याक्टिस गर्न निस्के। यसबाट हामीले उनको फुटबलप्रतिको पागलपनलाई सजिलै थाहा पाउन सकिन्छ। हर कोहीमा आफ्नो सपनाप्रतिको यस्तै पागलपन हुनु जरुरी छ, जसले हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउनेछ। अर्को उदाहरणीय व्यक्ति हुन् ज्याक मा। यदि आत्मविश्वासका साथ केही गर्ने अठोट र निरन्तर लागि पर्ने हो भने यो संसारमा गर्न नसकिने र असम्भव भन्ने शब्द नै भेटिन्न भन्ने कुराको जल्दोबल्दो उदाहरण हुन् ज्याक मा। ज्याकमाको नाम सुन्ने बित्तिकै धेरै मानिसको दिमागमा सबभन्दा पहिले अलिबाबा याद आउँछ। अलिबाबा नामक संस्थाको स्थापना गरी चाइनाको सबभन्दा धनी व्यक्ति बनेका ज्याकमा कुनै बेला इन्टरभ्यूको लागि 30 पटक रिजेक्ट भएका थिए भन्दा सबैलाई मजाक गरे जस्तो लाग्छ। कसैले मजाकमा पनि सोच्न नसक्ने जीवन उनले सङ्घर्ष र पागलपनले पुरा दुनियाँमा त्यो जीवनलाई एउटा उदाहरणको पात्रको रूपमा उभ्याइदिए। यदि कसैले जीवनदेखि हारेर आफ्नो लक्ष्यदेखि भड्किएर त्यसै थाकेर बसिरहेका छन् भने ज्याकमाको सङ्घर्ष र आत्मविश्वासले सबैलाई एकपटक सोच्न बाध्य गराइदिन्छ। कक्षा 4 र 8मा 5 पटक फेल भएका उनी इन्ट्रान्स एक्जाममा पनि 5 पटक फेल भएका थिए। घर परिवार, साथीभाइ र छरछिमेकले उनलाई केही गर्न नसक्ने लुजर भनेर सधैँ गाली गर्ने र हेप्ने गर्थे। जबको लागि इन्टरभ्यू दिन जाँदा उनी 30 पटक रिजेक्ट भएका थिए। केएफसीमा इन्टरभ्यू दिन जाँदा 24 जनामा 23 जना सिलेक्ट भए, तर उनी एकजना मात्र सिलेक्ट भएका थिएनन्। सिपाहीको लागि 5 जनाले इन्टरभ्यू दिँदा 4 जना सिलेक्ट भए, तर उनी एकजना मात्र रिजेक्ट भएका थिए। बारम्बारको रिजेक्सनको बावजुद पनि उनले कहिल्यै हार मानेनन्। उनले अमेरिका गएको बेलामा इन्टरनेट चलाए, त्यसको प्रयोग चाइनामा भएको थिएन। उनले चाइनामा यसको राम्रो स्कोप देखेर चीनको ससाना व्यवसायहरूलाई इन्टरनेटसँग जोड्नको लागि आफ्ना साथीहरूसँग मिलेर एउटा वेबसाइट बनाए, जसको नाम चीन येल्लो पेज थियो। यो परियोजना राम्रो हुँदाहुँदै पनि उनलाई चीनमा यसको लागि फन्डिङ मिलेन, तर यो बिजनेसमा उनलाई फन्डिङ नमिल्नको कारणले उनले यसलाई बन्द गर्नु पर्यो र उनले यसलाई नयाँ कन्सेप्टका साथ आफ्नै श्रीमती र 20 जना अन्य साथीहरूसँगको सहकार्यमा उनले नयाँ वेबसाइट बनाए र अलिबाबा.कमको सुरुवात गरे।
र यसपछि उनको भाग्य चम्कन थाल्यो। उनी विश्वका धनी मानिसहरूको सूचीमा गनिन्छन्। यो सबै उनको रिजेक्सन प्रतिको फरक दृष्टिकोणले गर्दा सफल भएको हो। यदि उनले पनि आम मानिसले झैँ एक दुई पटकको रिजेक्सनबाट म केही गर्न सक्दिनँ भनेर बसेको भए आज उनी सबैको लागि प्रेरणाको स्रोत बन्न सक्ने थिएनन्। अर्को खेलप्रतिको पागलपनका हिरो हुन् पेले। खेल जगतलाई मन पराउने र फुटबलमा रुचि राख्ने हरेकले पेलेलाई चिनेकै छन्। यदि तपाईँलाई पनि पेलेको बारेमा थाहा छैन भने पेले 20औं शताब्दीका फुटबलका जादुगर र संसारका सर्वश्रेष्ठ खेलाडी हुन्। उनलाई धेरैले फुटबलका भगवान भनेर पनि चिन्ने गर्दछन्। पेले एउटा ब्राजिलको गरिब परिवारमा जन्मेका थिए। गरिबी यति धेरै थियो कि उनको परिवारमा फुटबल किन्ने क्षमता पनि थिएन। उनका परिवारले भन्थे, फुटबल किन्ने पैसाले त चामल आउँछ। यस्तै गरिबीले उनले सानै उमेरदेखि जुत्तामा पालिस लगाउने काम गर्थे। उनीमा फुटबलको लागि यति धेरै जुनुन र पागलपन थियो कि उनी खाली खुट्टा मजाको बल बनाएर नै फुटबल खेल्ने गर्थे। टोलका धनी केटाहरूले उनलाई गरिब भनेर उनीसँग कहिल्यै पनि खेलेनन्। उनी मजाको बललाई घरदेखि स्कुल र स्कुलदेखि घरसम्म बाटोमा बललाई एक ठाउँ पनि नखसाई ल्याउन सक्थे। उनलाई पेलेदास भन्ने गरिन्थ्यो। उनको स्थानीय भाषा अनुसार यसको अर्थ हुन्थ्यो नाङ्गे खुट्टा फुटबल खेल्नु। यसरी नै गरिबीले जुटाएको नाम पछि कालान्तरमा पेलेको पछाडिको नाम दास हटाएर विश्व प्रसिद्ध भयो। यो सबै उनको दृढ विश्वास र पागलपनले सम्भव भएको हो। 21 वर्षको करियरमा 1283 गोल गरेर उनले विश्व रेकर्ड बनाएका थिए। भनिन्छ पेलेको खेल हेर्नको लागि नाइजेरियामा युद्ध नै बन्द गरिएको थियो। इरानका राजाले पेलेसँग कुरा गर्न उनलाई 3 घण्टासम्म पर्खिएका थिए। उनको आत्मविश्वास र फुटबलप्रतिको पागलपनले पेलेलाई फुटबलको भगवानको रूपमा चिन्याइदियो। यी थिए पागलपनले भरिएका रियल हिरोहरू, जसले आफ्नो शताब्दीमा हलचल मच्याइदिएका थिए। अब तपाईँ ऐनामा हेरेर सोच्नुहोस् त, के तपाईँ कहिले आफ्नो लक्ष्य प्राप्तिको लागि यसै गरी पागल भएर लाग्नु भएको छ? के तपाईँ एक दुई रिजेक्सन पचाउन सक्ने बन्नु भएको छ? छैन भने केही सिक्नुहोस् यी पागलहरूबाट, जसले आफ्नो नाउँमा इतिहास लेखाइदिए। हुन्छ त, सफलताको बाटोमा तपाईँलाई अनन्य शुभकामना छ। च्यानलको सुन्दर सदस्य बन्न बिर्सनु भएको भए च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।